I love पैसा, तर I love बोयफ्रेन्डहरू। के छ बेबी, ठिक छ? ओके। यो चाहिन्छ चाहिँदैन? चाहिन्छ कि चाहिँदैन? फेरि केटी मान्छेहरू पनि ओहो यो अङ्ग्रेजी गीत मात्रै बजाएको गइन्छ बाहिर भनेन, कुर्ता सुरुवालमा पनि हान्ने हो, यो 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 दिनुपर्छ ल केटीहरू पनि है। साडीमा कुर्ता सुरुवालमा जेमा छ त्यसैमा बजाउने होला केटी हो, अघि होइन। अहिले पैसा नकमाएको मान्छे जिम सिम गरेर सर्लक्क परेको त्यो जिममा पनि केटा यस्तो पोज देखाउँदा पनि के नमिले के नमिले जस्तो देख्छ। यसको के मिलेन, यसको बोलीको मिलेन कि, यसको के मिलेन, अलि औँला लामो भयो कि, यसको के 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 छोटो भयो कि जस्तो कस्तो कस्तो देख्छ कि है। त्यसैले जिममा धाउनुको साटो काममा धाउने, उपलब्धिमूलक काम गर्ने, देशको लागि केही गर्ने, चोकचोकमा बसेर नेताको कुरा र पार्टीको कुरा काटेर बस्ने होइन, आफूले पनि देशलाई के कुराहरू कन्ट्रिब्युट गर्न सक्छु भनेर सोच्ने। ल केटा हो, यो चाहिँ केटाहरूको लागि हो। केटीहरूलाई त केही पर्दैन, केटी मान्छे यत्तिकै नै ब्युटिफुल हुन्छ होइन, यत्तिकै नै राम्री हुन्छ। केटी मान्छेको लागि त्यो सुन्दरता, तपाईँको सुमधुर बोली नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। त्यसैले शक्तिको प्रयोग गरौँ केटी हो। ओके, खासमा मलाई यस्तो बोल्न मन त पर्दैन होइन, तर बोलिन्छ फेरि, आफ्नो व्यवहारै ठिक छैन कि है, बोलिदिने कि जे मनमा आउँछ मुखमा प्याच बोलिदिने। यस्तो म किन भएको थाहा छ? मेरो बाउले गर्दा यस्तो भएको म। मेरो बाउ पनि लास्टै जाँड खाने नि त, त्यो रात पनि जाँड खाथ्यो कि मेरो बाउले। कुन रात सोल्टी? कुन रात? जुन रात मेरो बाउले मलाई बनाउँदै थियो, जुन रात म मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ, त्यो रात पनि मेरो बाउले जाँड खाएको थियो कि। खासमा मलाई यो पापी संसारमा आउनु मन थिएन। रक्सी खाएको तालमा बाउले इमोसन कन्ट्रोल गर्नु नसकेर पठाएको मलाई जबरजस्ती। तर त्यस्तो झ्यापको तालमा पनि बाउको पेटबाट दौडेर लाखौँ करोडौँलाई पछाडि छोडेर आमाको पाठीघरसम्म पुगेर सक्सेस भएको चाहिँ म एकजना हो कि, त्यो पनि जाँडले झ्याप भएको तालमा। त्यो रातभरिको मेहनतमा सफल भएको एकजना म मात्रै हो। अनि हुँदैन त उत्ताउलो, हुँदैन त ज्याद्रो। त्यसैले चान्चुने त कहाँ हो र, अझ लाउड चाहिन्छ मलाई। चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। ओके, यो लास्ट सङ गाउनुभन्दा पहिले म फेरि एकचोटि नाम लिन चाहन्छु शैलेन विष्टज्यू, लीलाराज गुरुङज्यू र सिङ्गो कठारलाई र पर्यटन के भन्नुभएको थियो?